त्यसम्म कि रोशन लामा दोङले होइन कुरा हो, अब उसलाई जसरी त्यो केटा चाहिने, त्यो केटाले जसरी ऊ चाहिने, किनभने त्यो चाहिँ मैले अब यो म्यासेज हेरेर भनेको, ऊ खालि कतार जानुपर्ने।
हजुर। ऊ चाहिने, कतारै मात्रै खोज्ने,
मैले गाडी बेचेर साइप्रस पठाउँछु भन्यो भने म जाँदिनँ, साउदी जाउँ भने मानेन, ऊ कुनै पनि देश नजाने, ऊ कतारै जानुपर्ने, जानुपर्ने कतारै।
कतारै जान पर्ने,
कतार पुग्यो भन्ने मलाई कन्फर्म भएको छ। तिमी बुढोसँग सुतेछ कि कोसँग भनेर सोध्नेसम्म उसको के अधिकार छ?
बुढासँग सुत्या छ कि सुत्या छैन भनेर सोध्ने।
यहाँ म्यासेजै छ नि सर। अब होइन म त छोरीसँग सुतेको छु भन्ने बुढीले म्यासेज पठाउँदो रहेछ। मेरो बुढीको पुरा च्याटिङ गरेको, एसएमएस गरेको मसँग सबै प्रमाणै छ। अनि एक दिन चाहिँ मैले फोन खोसेर म बोल्दाखेरि उसले मलाई मेरो बुढी हो भने,
ए तपाईँको श्रीमतीलाई मेरो बुढी हो भने सोझै।
म भने उसले भन्यो दिदी यहाँ हुनुहुन्छ होइन, दिदीसँग ऊ खिचेको फोटो, दिदीसँग दुश्मन थिएन नि, उसको फोटो चाहिँ काटेर ल्याएको हेर्नु न यहाँ नानीसँग थियो, नानी मेरो छोरी हो यो, म उसको फोटो हेर्न काटेर लगेको छ।
हजुर हजुर हजुर। ए हजुर। ए ए यसरी काटेर जानुभएछ। मकवानपुर स्थायी घर भई हाल काठमाडौँ स्थित बौद्धको नयाँ बस्तीमा बस्दै आउनुभएका मङ्गलबहादुर वैबा उर्फ दिलकुमार वैबाको श्रीमती लालीमाया स्याङतान उर्फ सुनिता वैबाको प्रेमी हाल कतारमा काम गर्दै आउनुभएका जनक लामा दोङ उर्फ रोशनसँग श्रीमती सुनिता वैबा नेपालबाट फरार भई हाल कतारमा गएको भन्दै पीडित श्रीमान हामीसँग जोडिनु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु।
त्यति अलिकति एक महिना भएको थियो राम्रोसँग सम्बन्ध नभएको।
हजुर
अनि म चाहिँ डाक्टरको सल्लाह अनुसार अनि अब औषधि खाएर रेस्ट गर्नुपर्ने थियो, त्यही भएर म गाउँ गयो।
हजुर
म माघमा गाउँ गएको थियो, अब लगभग 2 महिना जति ऊ एक्लै रुममा थियो कि
हजुर।
त्योभन्दा अगाडि अब मैले पनि कल गरेन उसलाई होइन। अनि उसले कल गर्दा तर एकदम मुख छाड्ने कि,
ए तपाईँको श्रीमतीले?
हजुर एकदम मुख छाड्ने। अब 81 अब यो वैशाखको 1 गते मलाई म्यासेज आयो इमोमा, म चाहिँ इन्डिया गयो भनेर म्यासेज आयो उहाँको हजुर म्यासेज आयो होइन, इन्डिया गयो भनेर।
हजुर हजुर। तपाईँको श्रीमतीको? हजुर
अनि म यहाँ आएर मैले पुलिस रिपोर्ट गरेँ। अनि यता सबै बुझ्दाखेरि मान्छे इन्डिया होइन मान्छे कतार पुगेको भन्ने सुन्नुमा आयो मैले।
हजुर
अनि पुलिसमा रिपोर्ट दायर भएपछि अब तपाईँहरू हामीले गर्ने काम गरिसक्यो, तपाईँको मान्छे यहाँ अब हामीले के गर्न सक्दैन, अब यो हामीले रिपोर्ट गर्ने गरिसक्यो, तपाईँ पछि के गरी अब तपाईँले अब तपाईँको मान्छे खोजी गरिदिन्छ भने तपाईँ मिडियामा जानुहोस्, अब हामीले गर्ने काम यति नै हो भन्नुभयो उहाँहरूले।
हजुर। ए मिडियामा जानुहोस् भन्नुभयो।
हजुर
म यहाँ कुरा गर्ने कोसिस गरिरहँदाखेरि तपाईँले यही हो निवेदन दिनुभएको होइन?
हजुर मैले यही हो मैले
तपाईँहरूको माझमा थोरै मात्रै भए पनि म तपाईँहरूको माझमा जोड्न चाहन्छु, त्यति धेरै जुम एड गर्न पर्दैन। नेपाल सरकारको गृह मन्त्रालय महानगरीय प्रहरी वृत्त बौद्धमा चाहिँ उहाँले उजुरी हाल्नुभएको रहेछ। अब चाहिँ उहाँहरूलाई चाहिँ खोजी गर्नका लागि उहाँलाई अनुरोध गर्नुपर्छ भनिसकेपछि हामीसँग चाहिँ जोडिनु भयो होइन?
त्यही भएर हजुरहरूले मैले कन्ट्याक्ट गरेको।
हजुर।
अनि त्यहाँबाट हजुरहरू आउनुभयो।
विवाह चाहिँ लभ म्यारेज गर्नुभएको?
लभ म्यारेज हो, उहाँ सिन्धुलीको, म हेटौँडाको।
हजुर हजुर चाहिँ
अनि उहाँ यहीँ चोकमा गलेजो बुन्थ्यो, म चाहिँ अब गाडी चलाउँथ्यो, ट्याक्सी चलाउँथ्यो।
हजुर हजुर हजुर।
अनि अब ट्याक्सी चलाउँदा अब हाम्रो आफन्तहरू यहाँ थियो। अनि अब त्यही भएर नि अब हामी यहाँ लभ म्यारेज नै भएको हो।
लभ म्यारेज गर्नुभयो। सम्बन्ध बिग्रेको चाहिँ कति जति भयो तपाईँसँग चाहिँ?
सम्बन्ध बिग्रेको सर अब हजुर जब यो विदेशबाट नेपाल आउन आँटेको थियो त्यो बेलामा एकदम लकडाउन भइरहेको थियो होइन।
हजुर हजुर। ए तपाईँको श्रीमती चाहिँ विदेश जानुभएको थियो
साउदीमा यो उहाँ हामी दुईजना सल्लाहले गएको पहिला सल्लाहले।
पहिला सुरुमा चाहिँ सल्लाहले जानुभयो? हजुर
अनि अब त्यो आउँदाखेरि ऊ लकडाउनमा ऊ त फस्यो त्यो होइन।
हजुर
फस्दाखेरि मलाई एउटा कतारको नम्बरमा फोन आएको थियो होइन, फोन आएको थियो।
हजुर
अनि त्यो मान्छेले मलाई अब मैले उसले देखाइदिएन, अब उसले मलाई देखेको भन्दा त्यो मलाई थाहा छैन होइन।
हजुर।
अनि मलाई उसले ज्वाइँ साहब भन्यो सुरुमा, तपाईँको बुढी यसरी फसिरहेको छ, तिमीलाई निकाल्नु मन छैन भनेर उसले मलाई यसरी भन्यो कि।
सुरुमा ए
अनि होइन मेरो बुढी हो, म जसरी नै निकाल्छु होइन भन्दाखेरि उसले एकदमै धेरै चासो लिँदो रहेछ त्यो पछि।
हजुर। अनि त्यो मान्छेको नाम तपाईँलाई थाहा होला नि त्यसमा?
त्यो मान्छेको नाम चाहिँ अब पछि अब मेरो बुढी जब नेपाल आइपुग्यो, नेपाल आइपुगेपछि अब त्यो बेला अब क्वारेन्टाइन बस्ने सिस्टम थियो नि त।
हजुर हजुर हजुर
अब नानी र म एउटा ब्लेडमा, ऊ एउटा ब्लेडमा सुत्यो होइन।
हजुर।
सुत्दाखेरि अब ऊ रातभरि त्यहीसँग भिडियो कल गर्ने रहेछ।
ए टिकटासँग जस्तै उहाँको नाम के त बताइदिनु होला के छ?
उहाँको नाम चाहिँ अब मैले इमोमा हेर्दाखेरि चाहिँ रोशन लामा लेखेको छ होइन, तर फेसबुकमा चाहिँ जनक लामा दोङ छ कि।
हजुर हजुर। ए उहाँ चाहिँ कुन देशमा हुनुहुँदो रहेछ त्यो केटा चाहिँ?
उहाँ चाहिँ कतारमा हो।
ए उहाँ चाहिँ कतारमा हुनुहुँदो रहेछ।
उहाँ र मेरो बुढीको पुरा च्याटिङ गरेको, एसएमएस गरेको मसँग सबै प्रमाणै छ।
प्रमाण छ।
छ हजुर।
जस्तै कस्ता खालका कुराहरू चाहिँ उहाँहरू कुरा गर्नुहुन्थ्यो?
कसो भने उनीहरूको त एकदमै गम्भीर बुढाबुढी एकदम भर्खर लपरे जस्तो
गम्भीर। ए बुढाबुढी भनेर नै बोल्ने?
बोलेको छ। उहाँले चाहिँ मेरो बुढीले बारम्बार फोन गरेर नि यहाँ पनि होइन, बिहान बेलुका दिउँसो इन्डियामा फोन गर्ने, फोनमा भए फोनमा, फोनमा नभए अब अनलाइनमा भए अनलाइनमा होइन गरिरहने।
ए हजुर हजुर हजुर।
अनि एक दिन चाहिँ मैले फोन खोसेर म बोल्दाखेरि उसले मलाई मेरो बुढी हो भन्यो।
ए तपाईँको श्रीमतीलाई मेरो बुढी हो भने सोझै?
म भने भन्यो जनक लामा दोङले।
ए
अब म चाहिँ अब के भन्छु भने त्यो जनक लामा दोङ भन्ने मान्छे होइन, यदि यो भिडियो उसको बुढीले हेऱ्यो भने तपाईँको बुढीलाई सोध्नु होला, सम्झाउनु होला होइन।
जस्तै मैले तपाईँले जस्तै त्यसो भए त तपाईँको श्रीमती त उहाँ जनक लामा दोङसँगै जानुभयो होला नि त।
तर त्योसँग छ कि छैन भने चाहिँ कन्फर्म भएन, तर मान्छे कतार पुगेको छ होइन।
हजुर
उसले जाने बेला मलाई सम्पर्क गरेन। जब उहाँ पुगेर उसले मलाई म्यासेज इन्डिया पुग्यो भन्ने म्यासेज गरेको छ, तर मैले यहाँ बुझ्दाखेरि इन्डिया होइन अब यो कतार पुग्यो भन्ने मलाई कन्फर्म भएको छ।
हजुर। कममा भइसकेको छ। जस्तै मैले तपाईँको श्रीमतीलाई तपाईँले पैसा छोड्नु भएको थिएन होला, कसरी चाहिँ जानुभयो त? त्यसो भए त बिना पैसामा त जानु भएन।
पैसा त मैले छोडेको थिइनँ, किनभने अब उसको ऊ खालि कतार जानुपर्ने।
कतारै मात्रै खोज्ने,
मैले गाडी बेचेर साइप्रस पठाउँछु भन्यो भने म जाँदिनँ, साउदी जाउँ भने मानेन, ऊ कुनै पनि देश नजाने, ऊ कतारै जानुपर्ने, जानुपर्ने कतारै।
कतारै जान पर्ने।
अनि त्यही भएर मैले एकपल्ट उसलाई भिजा लगाए पनि मैले रोकेको थियो होइन।
हजुर
योपालि त म बिरामी भएर अब गाउँ गइहाल्यो।
हजुर।
अनि उसले अब 2 महिनाभित्रमा उडेछ।
2 महिनाभित्र उठेछ। जस्तै घरको जस्तै कुनै सामानहरू हराउने के भएको छ?
सामान त ऊ सर हेर्नु न, यहाँ दराज थियो, यहाँ बेचेछ कति बेचेछ थाहा छैन। अनि यो अनि यहाँ फोटोहरू थियो, फोटोहरू सबै उसको जति च्यातेर गएछ फोटोहरू सबै।
कसलाई बेचेछ भन्ने थाहा छ? फोटो उसले चाहिँ च्यातेर गएछ।
जुन जुन ऊ जोडेछ नि अब मेरो परिवार फ्यामिलीसँग अथवा उसको फ्यामिलीसँग पनि उसको त्यो फोटो सबै टक टक काटेर अब राखेर गएको रहेछ।
हजुर हजुर हजुर
दिदी यहाँ हुनुहुन्छ होइन, दिदीसँग ऊ खिचेको फोटो, दिदीसँग दुश्मन थिएन नि, उसको फोटो चाहिँ काटेर ल्याएको हेर्नु न यहाँ।
हजुर हजुर।
नानीसँग थियो, यो नानी मेरो छोरी हो यो म उसको फोटो हेर्न काटेर लगेछ।
ए हजुर। ए यसरी काटेर जानुभएछ। उहाँलाई के चाहिँ रिस थियो त्यो चाहिँ हामीलाई थाहा भएन, तर तैपनि यो फोटोले त के गर्थ्यो होला र यति धेरै चाहिँ उहाँले यस्तो चाहिँ हरकत गरेर जानुभएको रहेछ होइन।
यहाँ हेर्नुहोस्
धेरै छन् फोटोहरू, तपाईँहरूलाई मैले देखाएँ भने यसको चाहिँ सबै कुराहरूले चाहिँ सम्भव नहोला।
हजुर।
जस्तै तपाईँको फ्यामिलीसँग यति धेरै रिस उठ्नुको कारण उसको चाहिँ के रहेछ यति साह्रो चाहिँ के?
उसको पछाडि चाहिँ सर अब एउटै कुरा हो, अब उसलाई जसरी त्यो केटा चाहिने, त्यो केटाले जसरी ऊ चाहिने, किनभने त्यो चाहिँ मैले अब यो म्यासेज हेरेर भनेको।
हजुर ऊ चाहिने।
म्यासेजमा तपाईँको ऊ यहाँ सुत्छ, अब उसले यो यसरी राख्छ, सिरानी यहाँ राख्छ होइन, अनि यहाँ सिरानी यो यहाँ राखेपछि अनि नानी र म यहाँ सुत्ने हो, ऊ जहिले पनि एक्लै हो, आएपछि यहाँ एक्लै सुत्ने हो।
हजुर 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 हजुर। उता देखाउनु। हजुर। विदेशबाट आएपछि।
अनि यो रुम यहाँ राखेपछि अब उसले चाहिँ ऊ यहाँ सुत्छ, अनि यो ब्ल्याङ्केट ओढ्छ उसले होइन, अनि ब्ल्याङ्केट ओढेपछि अब ऊ रातभरि भिडियो कलमा व्यस्त हुन्छ, व्यस्त हुन्छ।
हजुर हजुर। ओ रातभरि भिडियो कल।
ऊ सुत्ने यहाँ हो, नानी र म यहाँ सुत्छ, नानी आयो भने नानीले पनि उसले कुटेर तल झार्छ,
आमा र छोरी पनि सँगै नसुत्ने।
अनि नानी सुत्न खोज्छ, सुत्नै दिँदैन उसले,
आफ्नो छोरीको पनि माया भएन है उहाँलाई
माया भएन। अब त्यस्तो भयो त खोइ, अब 12 वर्षमा सम्बन्ध होइन, एक वर्षमा चट भयो त।
एकै वर्षमा।
भित्रभित्र त यिनीहरूको त बुढाबुढी चल्ने। हजुर मैले म्यासेज पठाएको थिएँ नि, यिनीहरू अब दसैँ पछाडि सम्पर्क बिन भएर बस होइन, हामी दुईजना मात्रै बस्नुपर्छ, तिम्रो छोरीसँग नलैजाऊ, छोरी बाउले छोडिदेऊ भनेर त्यहाँ म्यासेजमा लेखेको छ नि।
हजुर हजुर। मेसेजमा। हजुर।
हजुर,
तपाईँहरू एउटै बिस्तारा नभएको चाहिँ कति जति भएको थियो?
विदेशबाट आएकोदेखि नै हो।
विदेशबाट आएदेखि तपाईँहरू चाहिँ एउटा बिस्तारा हुनु कति वर्षको?
उहाँ दिदीले सोध्नु हो, दिदीको घरमा सुत्दाखेरि ऊ रातभरि भिडियो कल बोलेको त्यो बेला मैले मोबाइल पनि फुटाएको।
हजुर
रात कि 12 बजे ऊ भिडियो कलमा व्यस्त रहेछ त्यो रोशन लामा तँसँग।
हजुर हजुर
त्यो बेला मैले मोबाइल खोजेर पछाडिको मैले पलङमा दिदी घरमा।
हजुर।
त्यसम्म कि रोशन लामा दोङले होइन तिमी बुढोसँग सुतेछ कि कोसँग भनेर सोध्नेसम्म उसको के अधिकार छ?
बुढासँग सुत्या छ कि सुत्या छैन भनेर सोध्ने
यहाँ म्यासेजै छ नि सर, अब होइन म त छोरीसँग सुतेको छु भन्ने बुढीले म्यासेज पठाउँदो रहेछ। त्यतिसम्म जाली हुनेछ।
ए भनिसकेपछि रोशन लामा दोङ चाहिँ दोङसँग चाहिँ आज गएको छ।
लामा दोङ, रोशन लामा दोङ, उसको नाम दुईवटा रहेछ, कि रोशन लामा दोङ अथवा जनक लामा दोङ, दुईवटामा एउटै हो।
हजुर। जनक लामा।
हजुरलाई मैले फोटोहरू पठाएको छु होइन, दुइटैको त्यो च्याटिङमा फोटो दुइटैले पठाएको छ, हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ।
हजुर हजुर।